अब यतै खान्छ अरे। जैसा बाप वैसा पुत्र भएको छ मेरो बच्चा।
आजको यात्रा खोलातिर।
ए मैले यो ठाउँ भनेको यहाँ राख्ने ठाउँ रहेछ, यहीँ राखौँ न। थाहा चाहिँ थाहा छैन ठाउँ।
Yes, I can see you. I can see you.
हो र? अब
झन् देख्यो।
ए
बेबी खै यो के हो हावा?
यसलाई
हे तिमी फोकस गर न। ओए खै बेबी, नाक मात्रै देखो। अझ
नाको
नाक सिकन छैन मामुल, सधैँ झिक्दिन्छु ल, झिक्दिरहेको छु त। ओए यहाँबाट अब छिर्छ कि छिर्दैन? ए ठुलो रहेछ, छिर्छ। अबि अबि रोलरको
अघि मर्निङमा आएर सबै बाटो हेरिसकेँ मैले।
उइमा। ओए यो माथि तार्छु हेर्न। ओए बुइ कस्तो डर लाग्यो पेट।
केही सामान त झरा होइन नि,
हजुर
केही सामान त झरा होइन नि।
हुन सक्छ, घरको पनि सामान झर्छ त।
हो झरे पनि हुनसक्छ बेबी।
पापालाई सास फेर्न गाह्रो भएको होइन, देखाएर आएको होइन बेबी?
हो,
अनि के भन्यो? धेरै स्ट्रेस,
भोलि भोलि हेर्ने।
अनि धेरै स्ट्रेसले होला होइन? अरू केही थियो? केही थिएन।
अब
आइआइआइआइआइआइआइ तानी ल ल ल ल ल ल ल ल ल ल।
पनि
अब हेर बेसी यो फेरि
तपाईँलाई थाहा छ
म एकछिन ओर्लिन्छु यता। ए कहाँ आइसक्यो वडा?
म तपाईँ
यही हो
अँ उता हो।
मामु, मेरो फ्रेन्डले मेरो ब्यागबाट फोटो चिलेको।
ल
ल रेकर्डिङ अफ।
खोलिहालेछ नि हौ आम्बो। झन् साटुम र 575 रुपियाँ जोगाम भनेको त कति छिटो हौ। अब के त्यति खाने यो? यतिकै गाइस, अब यतिकै खान्छ अरे चक्लेट है, नो ब्रेड नथिङ। अब यतिकै खान्छ अरे। जैसा बाप वैसा पुत्र भएको छ मेरो बच्चा। Baby let's go outside. आजबाट पापा र बेबीको डेली भ्लग सुरु ल बेबी।
ल
खै मान्छेहरूलाई देखाइदिउँ तिम्रो कस्तो भएको छ भनेर माथि। खै त बेबी माथिको खै बुद्धि? ए यहाँ छ हाम्रो बेबीको अर्को बुद्धि यहाँ छ है गाइस। सेम बुद्धि छ है बाबा, गिदी जस्तै है। Let's go let's go. अब हामी आजको डेली भ्लग्समा जान्छ। ओ गाइस यस्तो देख्छ है हाम्रो यहाँबाट। लुक यस्तो दामी ठाउँ छ है। एकछिन ल, यो त आएसो जति बढाइ नै हुन्छ क्यार। यो त बबाल हो नि हाम्रो। ए A7R2 हो, A7S2बाट खिच्छु है गाइस। वेट, A7S2बाट खिच्छु ल, यस्तो बबाल लो लाइट हान्छ गाइस। अब A7S2बाट है ल, कस्तो हान्छ त? जम्मा 25 एकाइ दाइँ सैकडा हजार 10,000 25,600 आइएसओमा है। लुक अब बढाउँछु ल, लुक ल 16,000 आइएसओ है, ए 25,000, ए 16,000 आइएसओ है यो चाहिँ गाइस। लुक आऊ आम्बो कस्तो उज्यालो हानेको एकछिन ल। ल यतिमा ठिक्क हुन्छ होला, यतिमा ठिक्क हुन्छ लो लाइटमा। लुक गाइस है, बेबी कम, मोजा लगा छ ना, चप्ली लगाऊ छिटो छिटो, बिर्को लाउन पर्दैन क्या, आउन छिटो, बिस्तारै है बिस्तारै, चिप्लो छ चप्ली। ओए ल एकछिन है, अब चाहिँ आइएसओ बढाउनु पर्छ होला, त्यही भएर मैले सोनीलाई मानेको हो क्या गाइस। लुक है फेलोस, कस्तो उज्यालो छ है। अझै ऊ गरौँ ल एकछिन ल, 25 ल 25मा राखेर, ए होइन 50मै राखौँ होइन, एन्ड then ISO चाहिँ बढाइदिउँ ल। अब लुक लुक कस्तो बढेको है गाइस, लुक अझै बढाइदिने हुन्छ ल, तर ग्रेन होइन, ग्रेन आउँदो रहेछ क्या हो। ए I mean like S-Log 2मा छ, यसलाई let's change it है। ल अटो आइएसओमा राखिदिएँ ल गाइस, यस्तो है, यसले आफै आइएसओ कन्ट्रोल गरोस्। ओए ब्रो त यहाँ रहेछ, कुन चाहिँ गाडी हो र?
यो मेरो गाडीको
ए यो, ए ब्रोको हो, ए ल ए हो ल ओके। ओ चेतन ब्लग्स पनि देखिरहेछ ल है गाइस, यस्तो डार्कमा पनि we can see हो, so nice man, so nice. ओ यस्तो माथि राख्न पाइँदो रहेछ यो, उयो यो लाइट, ओ सो नाइस यार ब्रो।
घुमाएर अगाडि बनाइदिनु त,
ला फेरि गिम्बल होइन यो हल्लिन्छ नि त ब्रो, यसरी खिच्नुपर्छ क्या। ए गिम्बल भइरहेको त नहल्लिने रहेछ, गिम्बलले खिच्नुपर्छ क्या हो यार। क्या दामी देखिदिरह यार गाडी त यार,
अगाडि पनि बनाउनु न अगाडि।
ओ सो नाइस। ल हाम्रो ब्रोको रहेछ है, ब्रोको नाम के हो ब्रो?
मेरो एलेक्स।
एलेक्स ब्रो। ल एकचोटि ह्यान्डसेक गरिदिनु एकछिन ल, फोकस चाहिँ लिइरहेछ कि छैन फेरि, एकछिनै फोकस पनि मिलाऊँ ल। ल बल्ल लियो ल। ओ बिचमा भयो भने चाहिँ ऊ हुँदो रहेछ, फोकस एकतिर मात्रै लिँदो रहेछ क्या।
यो मैले बनाएको थिएँ नि भिडियो, यसरी घुमाएर क्या, ऊ अगाडिदेखि पछाडि घुमाएर यसरी सर यसरी लाँदै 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 होइन अगाडिसम्म बनाएको त्यसरी।
होइन यो त मोबाइलमा त हल्लिन्न नि त, क्यामेरामा त एकदम हल्लिन्छ नि त ब्रो।
म नहल्लिने बनाउँछु।
पछि ए स्टेबलाइज गर्न त मिल्छ होइन, तर मैले भन्न खोजेँ
लु अगाडिबाट यस्तो घुमाएर लगाउँ त।
यसरी चाहिँ हुने रहेछ ल। अब यसले टिकटकबाट मतलब उसबाट खिच्याए भए चाहिँ हुन्थ्यो ब्रो। ल यसो गरौँ ल, म ब्रोको स्लो मोसनमा निकाल्छु ल।
बाबा जाउँ न घुम्न।
ल कता जाने? घुम्न जाने। ल यो चाहिँ हाम्रो ब्रोहरूको गाडी है, बवाल छ गाडी पनि, नाइस छ। ल दिपेश ब्रो, ए यहाँ पुरा म खिच्दैछु है आज पुरा भ्लग भइरहेछ होइन ब्रो। ओ सुतिरा हो, ल सही हो सही हो, रेस्टिङ होइन, ल सही हो।
ओ दाइ हो।
ल केटाहरूलाई welcome छ मेरो भ्लगमा है, यसो चेक गर्नु पर्यो चेतन भ्लग। ल सही हो है त, ल गुड नाइट, ल एकछिनमा भेटौँ ल अहिले। ल गाइस नखाउने फेरि, तिमी त फेरि पापाको पुतर, फेरि पापाले जस्तो गर्यो त्यस्तै गर्छ है। अरे है, अँ मामु पनि सेम, पापा पनि सेम है, म पनि सेम।
अनि म पनि
ल एकछिन है, अब क्यामेरा अफ गरौँ है। गाइज एक्चुली हामीले यो लिन लाथ्यो होइन, यो लिन लाथ्यो, तर पछि फेरि हामीले यो ट्रक लियौँ क्या। खासमा चाहिँ हामीले यो लिएको भए हामीलाई धेरै पनि पुग्थ्यो, स्पेस पुग्थ्यो, तर हामीले जानेनौँ, यो लियौँ। तर यसमा फोर will छ भने यसमा चाहिँ फोर will छैन, बट सेम कम्पनी है। This is SML Swaraj Mazda, that is Swaraj Mazda 2 होइन। तर त्यसमा चाहिँ के छ भन्दाखेरि त्यो चाहिँ स्कुल बस अलिकति लम्बाइ छ अनि तर फोर will छैन, यसमा चाहिँ फोर will छ, अलिकति मोडिफाइड टु यो
ऊ त्यहाँभित्र छिर्नु भइसक्यो त्यो पसलभित्र।
स्योर हो। सो let's go है, मामुलाई भेट्न जाउँ एकछिन। ल यसको अडियो लेभल हेर्छु ल बाबा कति छ है, चेक ठिकै छ होला। Let's go. के पायो नि?
पाएको होइन, मैले झर्या हो, यो मेरो क्लिप हो।
ए ओके,
कस्तो टोपी।
तेरिका, यसको पिनोकियोको टोपी, ल पिनोकियोको टोपी यो झरेको हो भने गोजीमा राखिदिन्छु। ल let's go. अब राइट साइडबाट एकछिन है बेबी, एकछिन ल, होल्ड अन सेकेन्ड, क्यामेरा समात, सिधा समात, हो त्यसरी समात है। गाइस जहिले पनि बाटो क्रस गर्दाखेरि मोबाइलको लाइट बाल्ने अनि त्यसपछि यसरी बाटोमा देखाउने यसरी है, नत्र मान्छेले देख्दैन। मलाई समात ल बेबी, यी यसरी बाटोमा देखाउँदै हिँड्ने, बुझ्यौ? ऊ देख्यौ न, यसरी, सो that easy हुन्छ। खै अनु आएको हो। ल गाइज हामी चाहिँ सुशीला दिदीको खाजा घर, यहाँ चाहिँ हामी भात खान्छौँ है एभ्री डे। हाम्रो मामुको ब्याग है। अब यहाँ के के पाक्छ त? यहाँनिर सबै पाक्छ, चाउमिनदेखि लिएर एभ्रिथिङ। के बनाउनु लाग्नु भएको?
यो मुलाको अचार बनाउनु लागिरहेको छु।
आहा, मुलाको चाना रहेछ है, चाना।
अनि अब यसलाई भोलि अब जाड गर्मी महिनामा खान पाइन्छ।
ओ सही हो। ल है, आज मैले यहाँ चेन्ज एउटा के देखेँ भन्दाखेरि यो होइन, अब यो चाहिँ फेरि हाम्रो यसो मथुराम दाईहरूले खसालिदियो भने त ऱ्याक हुन्छ नि फेरि।
अब
हाम्रो फेरि यहाँ गाइस दिनमा दिवाली मनाउनेहरू आउँछन् होइन, फेरि दिनमा दिवाली मनाउनेहरूले यसरी अडेस लाग्दियो भने त सक्यो नि त होइन। अनि मलाई चाहिँ एकदम बेस्ट लाग्ने चाहिँ छोइला है गाइस, लुक यस्तो मिठो हुन्छ होइन। म खानासँग जहिले पनि 2-3 टुक्रा खान्छु, यस्तो बबाल खाना रुच्छ। अनि दिजूले चाहिँ यो दार्जिलिङको स्टाइलले हो कि के स्टाइलले हो यो आलु साँधेको होइन है? वाउ, सो डिलिसियस है गाइज। अनि बाई the way तपाईँहरूलाई तोम्बा खान मन छ भने आउँदा हुन्छ, टक्क हाम्रो यहाँ तोम्बा पनि छ। ए दिजु ल यसलाई के आइडियाले बनाउने भन्नुभएको हजुरले, ल भनिदिनु त।
अब यसलाई के गरेर बनाउने भन्दाखेरि अब सबै हाल्ने भयो भने भयो, अमिलो भएन भने चाहिँ भेडी सस हालिदिने, अनि खान मन लागेको बेलामा अमिलो हालिदिने,
ए नत्र भन्छ तेल हाल्ने,
तेल हालेर बनाउने,
कुन तोरीको कि
तोरीको हालेर झन् बेस्ट।
बेस्ट है, नत्र भने चाहिँ अहिले जे एभाइलेबल छ त्यही होइन त।
हाम्रो पसलमा त तेल त खाँचो हुँदैन।
सही हो। ए
यो हो, यो चाहिँ आँटको हो,
ए ए आँपको, यो पनि हजुरले आफै बनाएको?
यो आँटको हो।
Wow, so delicious.
यो चाहिँ अब राख्ने हो। खानासँग खान मन लागेको रेडी भएपछि यो खाइसक्ने हो।
हजुर
यो चाहिँ अब रेडी हुनलाई एक हप्ता जति लाग्छ नि।
कति कति एक हप्ता लाग्छ है, घाममा राख्नु पर्यो होइन त? ओके। टक्क ऊ के रे तोङ्बासँग मुलाको अचार बवाल हुन्छ।
अनि त्यसपछि यो लप्सीको अचार
ओ के हो हजुर त अचारको पसल पनि अचारकै छ कि क्या हो? खाने नि खै अरू पनि छ?
छ नि अरू के
आम्बो ल देखाउनु त, देखाउनु, त्यहीँ आएर हेरिदिउँ न ल।
यहाँ अँध्यारोमा कहाँ देखिन्छ, देखिन्छ?
अब कस्तो उज्यालो छ हाम्रो यो क्यामेरा।
ल यो खुर्सानीको अचार,
ओए ए खुर्सानी, अनि यहाँ कालो छ, अनि यहाँ
अनि यहाँ तल मुला, माथि डल्ले खुर्सानी।
ओ रिस उठ्दाखेरि ए मुला डल्ले भनेको सेम अचारै रहेछ। अबदेखि माइन्ड नगर्नु गाइस, मुला डल्ले भनेको त अचार रहेछ। के देखाउनु?
अब यो चिकन देखाउनु ल, तातो चिकन।
ए अँ ल भर्खर पाकेको चिकन है गाइस। अब हाम्रो खाना चाहिँ यसमा जान्छ टक्क। अनि ब्रदर चाहिँ हाम्रो सानो ब्रो एकदमै मेरो बेस्ट फ्रेन्ड भन्दा पनि हुन्छ। हेलो ब्रो, हात मिलाइदिउँ। अनि ब्रदरले चाहिँ आज भन्दा पनि हामीलाई चाहिँ एक दुई दिनमा चाहिँ हाम्रो चाहिँ के भएको छ भन्दाखेरि हाम्रो क्याम्परको पछाडि चाहिँ हामीलाई मोटरसाइकल बोक्न एकदम गाह्रो भयो गाइस, जहिले पनि मलाई जाँदा, अनि सो that ब्रदरले चाहिँ बनाइदिन्छु भन्नुभएको छ। के हो अनि हामी के आइडिया छ, केले बनाउँछौँ रे ब्रदरलाई?
ओके छ, सबै सबै जे भन्यो त्यही बनायो। हाम्रो फलाम छ भने नि त।
ए टेबल छ, यस एउटा टेबल छ, त्यो टेबललाई हामी काटेर त्यसलाई टक्क मोडिफाई गरेर हामी बनाउँछौँ। त्यो चाहिँ भोलि दिउँसो तपाईँहरूले देख्न सक्नुहुन्छ।
ए ल, अनि बिहान उठाउने बेला त हाफै उठेन।
आज चाहिँ म सुतीबाट आएछु गाइज, सो सरी। भोलिदेखि चाहिँ हाम्रो त्यो भ्लग आउँछ है।
हजुर सर, बिहानै उठाएको होइन, हिँड्नु न, ग्राइन्डर सिलिन्डर सबै छ, जौ काट्नु भनेको त मान्छे त बुहारी उठिहाल्यो होइन, बुहारी उठिहाल्यो।
गायब।
अनि के भन्ने नभन्ने अन्त अनि त्यो त्यहाँ हाम्रो के अरे नवीन र म चाहिँ अनि टुई टुई आइदिरहेको, अनि के भन्ने नभन्ने।
अनि आज मिस भयो तर ठिक छ, भोलिदेखि चाहिँ हामी कन्टिन्यू गर्छौँ। किन भन्दा त्यो एकदम इम्पोर्टेन्ट छ। त्यो चाहिँ किन इम्पोर्टेन्ट छ भन्दा बाहिर यताउता घुम्न जाँदाखेरि आफ्नो बाइक नभएको कारणले एकदम गाह्रो हुँदो रहेछ गाइज। अब चाहिँ हामी त्यो बनाउँछौँ, त्यसपछि चाहिँ हाम्रो बबालै हुन्छ ल है त।
ल ल
स्टे ट्युन फर that. ल बाई भनिदिनु ब्रो।
ल।
यस, सही Guys, I want to show you this body है, यस्तो मजाको छ यो।
जे भने त्यही हुन्छ। ल।
यसलाई जिस्काइदिनु पर्छ, यस्तो चल्छ फेरि यसले। ए नो नो नो, औँला देखेँ, नो नो, फेरि फेरि नमानेको तेरो। सिट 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 सिट, बस्ने बस्ने, फेरि। ल भयो भयो, गो। यसको दाँत चिलाइरहेछ।
यो चियासँग सेल भयो कि मल त खाना यत्रो कमाइरहेको छु अब।
के खाना?
त्यो हेरेको अस्ति त।
म त चिया खान, चिया। आमै बेबीको के? बेबी अन्डासँग खाने हो माम? हो, ओके। ल I'll see you guys है। ओ छोड आम्बो, नो। यसलाई त पुरा जिस्किएको जस्तो भएछ, झन्त्या खाइदिएको त। गाइस, म यहाँ आउनुको चाहिँ एउटा रिजन छ होइन। म यहाँ किन आएको भन्दाखेरि चाहिँ एक्चुली मलाई चाहिँ हाम्रो बाथरुम बनाउनु थियो, तर बाथरुम बनाउनको लागि चाहिँ अलिकति समय लाग्ने भयो। सो हामी चाहिँ भोलि यहाँबाट मुभ हुन्छौँ। अनि आजकल चाहिँ होइन वडा नम्बर 1 हो हामी बसिरहेको ठाउँ, यहाँ पनि बाथरुम बन्दैछ। So this place is very nice होइन। अनि हामी यहाँ बसिरहेको छौँ। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि यहाँको मर्निङको सर्ट चाहिँ अति बवाल छ होइन। Probably I'll start this vlog with the morning shot है गाइस, यस्तो बवाल छ है। And thank you for watching. We will try to do daily vlogs अबदेखि होइन। Hope you will enjoy. See you next time soon on Chetan Vlog. Thank you for watching.